बालेन शाह, बालेन डोजर चस्मा। बालेन भनेपछि जो कोहीको दिमागमा झट्ट सम्झना आउने कुरा यही हो। म यहाँ बालेनको जन्म, शिक्षा, गीत अथवा उनको बायोग्राफीको चर्चा गर्दिनँ। विक्रम सम्वत 2079 सालको स्थानीय तहको निर्वाचनपछि मैले बल्ल चिनेको नाम हो बालेन। र त्यस चुनावपछि मैले बालेनलाई कसरी चिने त्यो म बताउँछु। लामो समय, धेरै लामो समयसम्म कुनै पार्टीले हुकुम गरिरहेको कुनै ठाउँ, त्यो पनि पुरा नेपालको राजधानी काठमाडौँ महानगरपालिकामा कुनै पार्टीमा आबद्ध नभइकन स्वतन्त्र रूपमा चुनाव जित्ने एक जनप्रतिनिधि हो बालेन। उच्च शिक्षा र उच्च बौद्धिक स्तर भएको एक सफल इन्जिनियर हो बालेन। बालेन एक यस्तो इन्जिनियर हो जसले नक्सा बनाउँदैन मात्र, नक्साको अध्ययन गर्छ। त्यही भएर त ऊ नक्साविहीनका पूर्वाधारहरू भत्काउँछ। तसर्थ बालेन भत्काउने र बनाउने दुवै काम गर्ने इन्जिनियर हो। मुख्यतः बालेन एक जनप्रतिनिधि हो जसले प्रतिनिधित्व गर्न राम्ररी जानेको छ। शिक्षा प्रणालीलाई कसरी सुधार गर्नुपर्छ भन्ने पनि ज्ञान छ। तसर्थ म भन्छु बालेन एक शिक्षाविद हो। जनताको स्वास्थ्य सेवामा ध्यान पुर्याउने एक स्वास्थ्यकर्मी हो बालेन। राष्ट्र, राष्ट्रियता, धर्म आदिको रक्षक हो। राष्ट्र र राष्ट्रियता भनेको के हो भनेर राम्ररी बुझेको राष्ट्रभक्त हो बालेन, जसले भारतले आफ्नो नक्सामा लिपुलेक र कालापानी राख्दा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने आँट गर्यो। ठुला ठुला भनिएका पार्टी र नेताले केही नबोल्दा पनि आफ्नो स्थानबाट प्रतीकात्मक जवाफ दिने एक साहसी नेपाली वीर हो बालेन। कुनै भारतीय चलचित्रले नेपाली अस्तित्वमा ठेस पुर्याउँदा चलचित्रको प्रदर्शनमै रोक लगाई आफ्नो अस्तित्व जोगाउने अस्तित्ववादी चिन्तन हो बालेन। आफ्नो अधिकारको प्रयोग गर्न जानेको र अधिकार प्रयोगमा कुनै सम्झौता नगर्ने एक सच्चा सेवक हो बालेन। आफ्नो जायज माग पुरा नहुँदा कोहीसँग पनि डराउनु नपर्ने भनेर सिंहदरबारको फोहोर नै नउठाउने एक विद्रोही स्वर हो बालेन। कैयौँ वर्षदेखि अस्तित्व र पहिचान गुमाएको टुकुचाको अस्तित्व र पहिचान पुनर्स्थापना गर्ने एक कर्मी हो बालेन। अतः समग्रमा भन्नुपर्दा देशको भलो चिताउँदै राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको र संरक्षण गर्दै शिक्षा, स्वास्थ्य, रोजगारी, आवास लगायतका सबै क्षेत्रको हितका लागि काम गर्न लागिपरेको एक निडर, साहसी र बुद्धिजीवी नेपाली हो बालेन, जसले सुन्दर नेपालको परिकल्पना गरी सुखी, खुसी र स्मार्ट नेपाली बनाउन काम गरिरहेको छ। कुनै पनि स्थानीय तहको अधिकार जिम्मेवारी कतिसम्म हुन्छ, त्यो कसरी निर्वाह गर्नुपर्छ भन्ने उदाहरण हो बालेन। यदि नेपालका सबै 753वटै स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी वहन गरे भने देश विकास हुन धेरै समय लाग्दैन।